हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि राष्ट्र बैंकको एकीकृत निर्देशनसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 29 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै उपयोगी हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि नै हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाको आन्तरिक लेखा परीक्षण विभागका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कसले गर्ने गराउने व्यवस्था गर्नुपर्नेछ? बैंक तथा वित्तीय संस्थाको आन्तरिक लेखा परीक्षण विभागका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कसले गर्ने गराउने व्यवस्था गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, लेखा परीक्षण विभागका प्रमुखले। लेखा परीक्षण विभागका प्रमुखले। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको एउटा सञ्चालक कति कार्यकाल भन्दा बढी लगातार एउटै समितिमा संयोजक रहन पाउने छैन? बैंक तथा वित्तीय संस्थाको एउटा सञ्चालक कति कार्यकाल भन्दा बढी लगातार एउटै समितिमा संयोजक रहन पाउने छैन? र यसको सही जवाफ हो साथीहरू, एक कार्यकाल। एक कार्यकाल। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले कस्तो सञ्चालकको माताहतमा एउटा लेखा परीक्षण समिति गठन गर्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले कस्तो सञ्चालकको माताहतमा एउटा लेखा परीक्षण समिति गठन गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, गैर कार्यकारी सञ्चालकको। गैर कार्यकारी सञ्चालकको। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको माताहतमा एउटा लेखा परीक्षण समिति गठन गर्नु पर्नेछ र सो समितिको सदस्य सचिव को हुनेछ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको माताहतमा एउटा लेखा परीक्षण समिति गठन गर्नु पर्नेछ र सो समितिको सदस्य सचिव को हुनेछ? र यसको सही जवाफ हो साथीहरू, आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। आन्तरिक लेखा परीक्षण विभागको प्रमुख। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिमा कसलाई सदस्यको रूपमा राख्न पाइने छैन तर आवश्यकता परेको अवस्थामा आमन्त्रित सदस्यको रूपमा बोलाउन बाधा पुगेको मानिने छैन? बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिमा कसलाई सदस्यको रूपमा राख्न पाइने छैन तर आवश्यकता परेको अवस्थामा आमन्त्रित सदस्यको रूपमा बोलाउन बाधा पुगेको मानिने छैन? र यसको सही जवाफ हो साथीहरू, कार्यकारी प्रमुखलाई। कार्यकारी प्रमुखलाई। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले कसको संयोजकत्वमा एउटा जोखिम व्यवस्थापन समिति गठन गर्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले कसको संयोजकत्वमा एउटा जोखिम व्यवस्थापन समिति गठन गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, एकजना गैर कार्यकारी सञ्चालकको, एकजना गैर कार्यकारी सञ्चालकको। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको सदस्य को हुनेछ? बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको सदस्य को हुनेछ? बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको सदस्य को हुनेछ? र यसको सही जवाफ हो साथीहरू, सञ्चालन विभागका विभागीय प्रमुख, सञ्चालन विभागका विभागीय प्रमुख। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको सदस्य सचिव को हुनेछन्? बैंक तथा वित्तीय संस्थाको जोखिम व्यवस्थापन समितिको सदस्य सचिव को हुनेछन्? र यसको सही जवाफ हो साथीहरू, सञ्चालन विभागका प्रमुख जोखिम अधिकृत, सञ्चालन विभागका प्रमुख जोखिम अधिकृत। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, सीआरओ को पूरा रूप के हो? सीआरओ को पूरा रूप के हो? र यसको सही जवाफ हो साथीहरू, chief risk officer, chief risk officer. त्यस्तै गरी दशौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिका संयोजक जोखिम व्यवस्थापन समितिको कुन पदाधिकारी हुनेछन्? बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिका संयोजक जोखिम व्यवस्थापन समितिको कुन पदाधिकारी हुनेछन्? र यसको सही जवाफ हो साथीहरू, पदेन सदस्य, पदेन सदस्य।